झापाको हल्दीबारी गाउँपालिकाले विकास निर्माणलाई तिव्रता दिएको छ। पालिकाले सडक, पुल, खानेपानी विस्तार लगायतका कामहरू गरिरहेको जनाउँदै पालिका क्षेत्रमा 33 किलोमिटर सडक कालोपत्रे गरेको जनाएको छ। स्थानीय तह पुनर्संरचना भएपछि हल्दीबारीले मुख्य सडकहरूमध्ये 33 किलोमिटर सडक कालोपत्रे सम्पन्न गरेको जनाएको हो। सीमित स्रोत साधनको कारण जनअपेक्षा अनुसार काम गर्न नसकिएको पालिकाले जनाएको छ। पालिकाको आन्तरिक स्रोत वार्षिक करिब 1 करोड 50 लाख रहेको तथा सङ्घ र प्रदेशबाट समेत कम बजेट प्राप्त हुँदा नागरिकको माग अनुसार काम गर्न नसकिएको जनाएको छ।
हल्दीबारी गाउँपालिकाका यताका मान्छेहरूले हेर्न जानको लागि चाहिँ बिर्तामोडतिर जानुपर्ने अवस्था थियो। तर अहिलेको अवस्थामा चाहिँ तपाईँको करिब करिब 100मा मुख्य मुख्य सडकहरू, अब भित्रभित्र गल्ली गल्ली त म भन्दिनँ, तर मुख्य मुख्य सडकहरूको चाहिँ 100मा तुलना गर्ने हो भने 100मा 85%मा चाहिँ कालोपत्रे भइसकेको अवस्था छ।
पालिकाले चालु आर्थिक वर्षमा मात्रै झण्डै 15-16 किलोमिटर सडकको निर्माण कार्य अन्तिम चरणमा पुगेको छ। जीर्ण काठे बासे पुल विस्थापित गर्ने अभियान अन्तर्गत 100वटा भन्दा बढी काठे बाँस पुल विस्थापित गरी पक्की पुल र कलभर्ट निर्माण भएको छ। भुतेनी र भुसुडी खोलामा पक्की पुल निर्माण कार्य भइरहेको छ। पालिका क्षेत्रमा पुलहरू निर्माण भएपछि हल्दीबारीसँग भद्रपुर, कचनोकल, बारादशी, बिर्तामोड लगायतका स्थानमा आवत जावत सहज भएको छ।
अब यसको चाहिँ मेन हामीले यो गर्नुपर्ने मेन कारण चाहिँ के रह्यो भने अब वर्षेनी बाढीहरू आउने जोखिम बढ्ने हैन, काठे पुलबाट चढेर काठे पुलहरू भत्काउने अनि आवाजावाज गर्न चाहिँ यो वारिपारि आवाजावाज गर्न कठिनाइ, विद्यार्थीहरूलाई पनि कठिनाइ, दैनिक जनजीवनका आधारभूत आवश्यकताहरूको लागि मान्छेहरू आवाजावाज यता एक ठाउँबाट अर्को ठाउँमा जाँदा, बजार व्यवस्थापनमा जाँदाखेरि, बजार जाँदाखेरि हरेक ठाउँमा जाँदाखेरि चाहिँ समस्या हुने हुनाले, जोखिम बढ्ने हुनाले त्यो काठे पुललाई विस्थापित गरेर हामीले कलभर्ट र पक्की पुलको निर्माण गरेका हौँ।
भुतेनी र भुसुडी खोलामा पुल निर्माणको लागि 5 करोड 50 लाख बराबरको बोलपत्र आह्वान गरे पनि 4 करोड 67 लाखमा सम्झौता भएर 70% कार्य भइसकेको छ। गाउँपालिकाले हालै पशु अस्पताल निर्माण समेत सम्पन्न गरेर सेवा प्रारम्भ गरिसकेको छ। गाउँपालिकाको सबै वडा कार्यालय र गाउँपालिका भवन निर्माण भई आफ्नै भवनबाट सेवा सुचारू भइरहेको छ। मुख्य बजारमा टहरा निर्माण गरी बजार व्यवस्थापन गरेको गाउँपालिकाले 100 किलोमिटर भन्दा बढी खानेपानी पाइप विस्तार गरी पालिकाभर निशुल्क खानेपानीको व्यवस्था गरेको छ। गाउँपालिका क्षेत्रमा 21वटा पक्की भवन निर्माण गरी विपन्न नागरिकलाई निशुल्क खानेपानी जडान गरी सुरक्षित आवासको व्यवस्था गरेको छ। यसैगरी 15 शैय्याको आधारभूत अस्पताल वडा नम्बर 1 मा निर्माण भइरहेको छ। अहिले पनि अस्थायी रूपमा पालिकामै अस्पताल सञ्चालनमा छ। एबी न्युज खबरको लागि झापाबाट सन्तोष नेउपानेको रिपोर्ट।